ग्रहण गर्ने म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर प्रदेश सांसद माननीय शोभा पालुङज्यूलाई पनि म विशिष्ट शिक्षा प्रदेश हार्दिक अनुरोध चाहन्छु।
के खाने हौ?
स्वागत गर्दै यहाँबाट बिदा भएको हुन्छ। उहाँहरूको अध्यक्षता यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो दायाँ भागमा गाई बसेको छ। संस्थाका केन्द्रीय सचिव उहाँले 50,000 भन्दा माथि पानी सौजन्य गर्नुभएको छ। चिसो पानी यहाँलाई स्वच्छ पानी पिउन सक्नुहुनेछ।
यो हिँडेको हेर न हौ।
त्यसै गरेर हाम्रो संस्थाका सचिवालय सदस्य अक्सफोर्ड पानीका प्रोपाइटर श्री प्रसाद हिमालज्यूले 50,000 पानी, त्यस्तै गरेर सामाजिक अभियन्ता भूमिरक्षक हिमाल भाषाको चलचित्र भूमिरक्षकका निर्माता मात्र हिमालज्यूबाट पनि हामीलाई 50,000 सौजन्य प्राप्त भएको छ। म संस्थाको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर एकदमै हामीले भुल्नै नसकिने दमक नगरपालिका इलाका प्रहरी कार्यालयका हाम्रो रञ्जन बराल सरको कमान्डमा उहाँले धेरै सादा पोसाकका साथीहरू, प्रहरी साथीहरू खटाइरहनु भएको छ।
न ओइ छोड
त्यसै गरेर हाम्रा सशस्त्र प्रहरी बल, हाम्रा प्रहरी निरीक्षक इन्सपेक्टर राजेकुमार बंसल सरको कमान्डमा पनि धेरै साथीहरू खटाइरहनु भएको छ।
ल।
त्यसै गरेर हाम्रो ट्राफिक साथीहरू र हाम्रा स्थानीय स्वयंसेवक साथीहरू पनि सादा पोसाकमा आज प्रहरीहरूलाई सहयोग गरिरहनु भएको छ। आज पक्कै पनि त्यस्ता गिरोहहरूलाई हामीले समाउने कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ। र त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो मान सामानको आफै सुरक्षाको लागि पनि हामी हाम्रो संस्था हिमाल जातीय विकास केन्द्र यहाँलाई हार्दिक हार्दिक
समापनको अवसरमा हाम्रो आकर्षणको रूपमा ढोल प्रतियोगिता पनि हुनेछ। ढोल प्रतियोगिताको साथीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। विभिन्न गाउँटोल समितिका ढोल प्रतियोगीहरू आउने क्रम जारी छ। त्यस्तै गरी हाम्रो अघि बिहानै मात्र हामीले हिमाल संस्कृति सङ्ग्रहालय यो स्टेजको पछाडि हामीले आदरणीय माननीय व्यक्तिको जन्मनाथ उहाँको हंसबाहुलीबाट हामीले समुद्घाटन गरिसकेका छौँ। हिमालहरूको संस्कृति बुझ्न चाहने व्यक्तिहरूको लागि त्यहाँ हिमाल सङ्ग्रहालयमा गएर अवलोकन पनि गर्न सक्नुहुनेछ। त्यसै गरी आजको आकर्षणको रूपमा हामीले हिमाल युवा प्रतिभा पुरस्कारको हामीले विगत वर्षहरूदेखि निरन्तर वितरण गर्दै आएका छौँ। यसपटक हिमाल समुदायकै पहिलो डाक्टर आदरणीय सुजना धिमाललाई हामीले युवा प्रतिभा पुरस्कारले सम्मान गर्न लागिरहेका छौँ।
गेम खेल्दैछ यहाँ चाहिँ गोल खालके। यो तिर
यो आइसक्रिमको साथीहरूले यहाँ चाहिँ अलिकति पछिन सारिदिनका निमित्त म अनुरोध गर्न चाहेँ। भरे यहाँ चाहिँ दर्शकहरू
कति कति यहाँ चाहिँ हाल्नुपर्ने दिदी? कति कति हाल्नुपर्ने?
आइसक्रिमको पसललाई नै असर गर्न सक्छ, त्यही भएर अलिकति साइड लगाइदिनका निमित्त म हार्दिक अनुरोध।
आफूले पनि हान्नु पाइन्छ?
आइसक्रिमका साथीहरू
हान्नु चाहिँ पाइन्छ कि पाइँदैन? खोइ छैन त अनि तिरे।
पूर्वतर्फ पश्चिमतर्फ चाहिँ साथीहरूले अलिकति पछिन सार्दिनु।
यहाँ चाहिँ तिर हान्दैछौँ है हामी चाहिँ गाइज।
ये मेले का बड़ा खेला और शिक्षक खेला और अच्छा खेला। ये जिंदगी कितने बार धरती में आसमान चलेगा, पीछे 20 तारीख जब तक चलाएंगे महाबाइक हैंडल स्टीयरिंग छोड़ के चलाएंगे।
के किन्न आँटेको यो?
ये मेले का बड़ा खेला, ये मेले में ऐसा खेल नहीं देखे तो क्या देखे। अरे पैसा तो बार बार रहेगा करके दीदी, यही प्रोग्राम बार बार नहीं मिलेगा। पर्ची का दाम ओनली 100 रुपया। तो चलिए ना, यहाँ से टिकट पर्ची बनाएंगे। सामान देखना चाहते हैं तो चलिए ना, आगे बढ़ के टिकट पर्ची बनाएंगे। सुबह सुबह खेल दिखाएंगे।
त्यही भएर पछाडि
आपके शहर में आके पहली बार धमाका के साथ में आए हैं मारुति का।
आइसकेको साथीहरू,
चलिए ना, आप लोग नहीं देखेंगे।
त्यसै गरी स्वयंसेवक साथीहरू तपाईँहरू जहाँ हुनुहुन्छ भएर
दीदी, दीदी, हाँ हाँ, दूर से सजा बेचारी इंतजारी मन करेगा, एक तो
उहाँहरूको आगमन भइरहेको हामीले सूचना प्राप्त गरेका छौँ। उहाँहरूको आगमन भए पश्चात हामी लगत्तै हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। हामीले कार्यक्रम मार्फत हामीले हाम्रो माल जातिहरूको विभिन्न नृत्य गर्नेछौँ। त्यस्तै गरी हामीले अघि पनि मैले भने चाहिँ पहिलो डान्सरलाई पनि हामी युवा प्रतिभा पुरस्कारले सम्मान गर्ने हामीले जमर्को गरेका छौँ। यो चाहिँ हामीले विगतको वर्षहरूदेखि लगातार हरेक वर्ष हामीले यो पुरस्कार वितरण गर्दै आइरहेका छौँ। त्यस्तै गरी हामी हाम्रो यो स्टेज पछाडि माल संस्कृति सङ्ग्रहालय
लुगा हरेक माल सस्तो। आँटेको छौँ है खोप भाइले हान्दैछ त्यहाँ होइन हौ, यहाँ चाहिँ गर्न, यहाँ चाहिँ हौ, यहाँ चाहिँ यहाँ बस्दिनँ त्यहाँ। अँ त्यहाँ हानिदिनु न त, मजाले लगाइदिनु ल। मनाङ्गे भाइ कहाँ गयो हाम्रो? यहाँ पऱ्यो भाइ, यो भाइ हराइरहेछ हौ।
विभिन्न गीत सङ्गीतहरू यहाँहरूमाझ राख्दैछौँ अनि अर्को पनि गीतहरूको अपेक्षा गर्दै
मेरो पनि देखा त, देखा त दाइले हान्रहेछ भनेर।
यहाँ सञ्जय दाईको पाली एउटा कति रहेछ?
आएका छौँ।
हेर्न सक्नुहुन्छ गाइस। 30।
हान न तिमी चाहिँ चुपचाप। मेलादेखि अहिले आउँछौँ बरु।
ज्ञापन पत्र स्मरण पत्र बुझाइरहँदाखेरि पनि आज 6-7 वर्ष बितिसकेको छ। कहिले पनि नगरपालिकाहरूको क्यालेन्डरमा हिमालहरूको पर्व जात्रा
मेला आयो गाइस, धिमाल मेला।
मेलाको विभिन्न नेतृत्वहरूमा यो कार्यक्रम स्थलतर्फ आइरहेको निमित्त म हार्दिक अनुरोध गर्दछु। हाम्रो हामीले आमन्त्रण
राइसलाई पर्ख भन न।
पुलिसहरू बसिरहनु भएको। यो चाहिँ हाम्रो रिग्वा स्कुल गाइस, हाम्रो क्याम्पको केटाकेटी धेरै पढ्छ यहाँ रिग्वा स्कुलमा चाहिँ। आज हामी रिग्वा स्कुल आएको छौँ। यहाँ पर चाहिँ क्यान्टिन छ। यहाँ पाले अङ्कल बसिरहनु भएको छ। गेट यो भयो, पार्किङ स्पटहरू टक्क बाइकहरू राखिरहेछ यहाँ छेउमा। यहाँ चाहिँ कति क्लाससँग छ भन्दा यो चाहिँ हाम्रो बस्ने ठाउँ, टोयलेट हेर्नु सक्नुहुन्छ यहाँ पर छ। यो चाहिँ हाम्रो क्लास भयो। यहाँ माथि अफिस अझै माथि थप्दै रहेछ क्लास स्कुल। अहिले रिग्वा स्कुल पनि राम्रै छ। चौतारा यहाँ बस्ने ठाउँ राम्रो छ, बब्बाल डेकोरेसन भइसकेको छ। स्कुल इन्टरभल भएको छ, केटाकेटी निस्किरहेछ गाइस। पथरी बजार गाइस, हामी चाहिँ बजार लागेको दिनै आइतबार।
यो चाहिँ टक्क यो चाहिँ पथरी बजार है केटा,
यो चाहिँ झुलाएको हो, कसरी हो झुल झ्याममा? ल घ्याप्प घड्याप्प।
यसो बजार यसो
यहाँ चाहिँ सिद्रो लान्छ है, सिद्रो आजला सिद्रो।
सिद्रा है यो चाहिँ। त्यहाँ केटाहरूले यसो मेरो कमाइ सफारी
ल टक्क यहाँ चाहिँ रमझम घ्याप्प घड्याप्प। हामी चाहिँ पथरी आएको छौँ गाइस आज बजारको दिनमा।
टक्क लाएर।
अङ्कलले उहाँ प्लास्टिक मिलाउँदै हुनुहुन्छ, म देखिरहेछु।
यो चाहिँ सफारी, भेनाको सफारी हो।
इन्जे सफारी हाम्रो भेनाको सफारी।
अनि भेना तपाईँ कता हिँड्नुभयो? कता हिँड्नुभयो त? खोज्दा खोज्दा
ल है गाइस, हामी चाहिँ पथरी बजार आएको छौँ। इन्चे सफारी हो। हामी चाहिँ अहिले हालैमा चाहिँ धुर्बे बजार गएको,